हार्दिक श्रदान्जली। प्युठान नगरपालिका वडा नम्बर 4 थापाडाँडा निवासी श्री खिम बहादुर बोहराको यही मिति 2076 साल मङ्सिर 1 गतेका दिन 30 वर्षको उमेरमा असामयिक निधन भएकोले हामी अत्यन्तै दुखित एवं मर्माहत भएका छौँ। दुःखको यस घडीमा मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रदान्जली व्यक्त गर्दछौँ। श्रदान्जली दिनेहरूमा बुवा रामबहादुर बोहरा, आमा कल्पना बोहरा, श्रीमती माया बोहरा, छोराछोरीहरूमा परवन बोहरा, ईशा बोहरा, सुदीप बोहरा, जेठो बुवा कृष्ण बोहरा, जेठी आमा लक्ष्मी बोहरा, भाइ बन्धुहरूमा महेश बोहरा, नवराज बोहरा, विश्व बोहरा, नानीराम बोहरा, बाबुराम बोहरा, राजकुमार बोहरा, दीपक बोहरा, तुकमान बोहरा, विनोद बोहरा, पदम बोहरा, माधव बोहरा, विशाल बोहरा, भाउजूहरूमा देवी बोहरा, सुमित्रा बोहरा, शिवलक्ष्मी बोहरा, दिमा बोहरा, मिना बोहरा, विष्णु बोहरा, निर्मला बोहरा, बुहारीहरूमा पद्मा बोहरा, विशा बोहरा, अस्मिता बोहरा, छोराहरूमा ललित बोहरा, अभिषेक बोहरा, गणेश बोहरा, अमृत बोहरा, किस्मत बोहरा, विपिन बोहरा, आलोक बोहरा, निखिल बोहरा, राजेश बोहरा, दिप्सन बोहरा, युवेश बोहरा। छोरीहरूमा कुसुम बोहरा, बिन्दु बोहरा, विजया बोहरा, प्रिस्मा बोहरा, माउलीहरूमा पद्मा विष्ट, भूमा विष्ट, रामलाल विष्ट, दीपक विष्ट, अनिस विष्ट, अजय विष्ट, दिपा विष्ट, विष्णु विष्ट, ससुरालीहरूमा शेरबहादुर खड्का, शकुन्तला खड्का, रोशन खड्का, आशा खड्का, पट्टु खड्का, गोपाल जीसी, सुशीला जीसी, पवन जीसी लगायत सम्पूर्ण बोहरा परिवार प्युठान नगरपालिका वडा नम्बर 4 थापाडाँडा प्युठान। साथै यही मङ्सिर 13 गतेका दिन 13औं दिनको पुण्यतिथि परेकोले उक्त दिन सम्पूर्ण दाजुभाइ, इष्टमित्र तथा शुभचिन्तकहरूलाई यसै सन्देश मार्फत उपस्थितिको लागि सादर निमन्त्रणा गर्दछौँ।